राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरूको समस्या 1000 दिनमा हामी टुङ्ग्याउनेछौँ भनेर बाचा गरेका छौँ। त्यही बाचा गरेका आधारमा जनताले हामीलाई मतदान गर्नुभएको छ र त्यही मतदानको त्यो मतदानबाट हाम्रा ती बाचाहरू अनुमोदित भएका आधारमा सरकारले यतिखेर काम कारबाही अगाडि बढाएको छ। यतिखेर जोखिमयुक्त क्षेत्रमा, विशेष गरी काठमाडौँ महानगरपालिका उपत्यकाभित्र रहेका जोखिमयुक्त क्षेत्रका बस्ती व्यवस्थापन गर्ने पाटोमा काम गरिरहेको छ। यसलाई डोजर चलाएको भन्नुभन्दा पनि व्यवस्थापनको पाटोमा र सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने पाटोमा सरकारले काम गरिरहेको छ। यसलाई यसरी बुझ्यौँ भने हामी यो निकै लामो समयदेखि यो गिजोलिरहेको समस्याको समाधान सम्बोधन गर्नको लागि जुन बाचापत्र 1000 दिनको भित्र, 1000 दिनभित्रमा हामीले टुङ्ग्याउँछौँ भनेर गरेका बाचापत्र थियौँ, त्यसलाई टुङ्ग्याउनको लागि सुरु गरेको यो पहिलो दिन हो भनेर यहाँले हेरिदिनु भयो भने अनि सकारात्मक त्यो सन्देश त्यहाँबाट प्रभाव हुनेछ। तर सुकुम्बासी बस्तीमाथि डोजर चलायो र अन्याय भयो, अत्याचार भयो भनेर त्यहाँ बोलिदिनु भयो भने त पीडा थपिन्छ नि त त्यहाँनिर। यतिखेर सरकारले